Unlocking English Writing welcomes you all. आज हामी यस भिडियोमा लेटर टु एडिटरको विषयमा कुरा गर्नेछौँ। First of all, what we are going to learn in this video: what is letter to editor, question and exam details, structure to write our answer, keywords and phrases that can be used, tips to secure at least 60% marks out of the assigned marks to this topic, complete example with explanation, version 1 and version 2. Version 1 मा simple version र version 2 मा little advanced version हामीले हेर्नेछौँ। ल, भिडियो मन पराउनुहोला, अन्तसम्म हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। ल, अब सुरु गरौँ हामी। लेटरको मतलब के रहेको छ? Letter is about communicating with other person in a written form. यसमा हामीले लेटर टु एडिटरको विषयमा कुरा गर्नेछौँ। सो लेटर टु एडिटर भनेको के हो? कुनै पनि लेटर फर्मल रूपमा जुन हामी न्युज पेपर अर म्यागजिनको एडिटरलाई लेख्छौँ, के को लागि लेख्छौँ? To express our opinion, concern, suggestion, social issues, public matters, community problems. ठिक छ? It is a formal and persuasive writing. कुनै पनि समस्या, प्रब्लम, च्यालेन्जको विषयमा एडिटरलाई जानकारी दिलाउनको लागि जुन लेटर हामी लेख्छौँ त्यसलाई लेटर टु एडिटर भन्न सकिन्छ। ल, यसले के जताउँछ भन्दाखेरि that citizens are really valued, really important. ल, अब अगाडि बढौँ, हामी क्वेसन डिटेल्स हेरौँ। क्लास 9 र 10मा 8 मार्क्सको आउँछ, 200 वर्ड्समा आन्सर लेख्नुपर्ने हुन्छ। क्लास 11 र 12मा 180 वर्ड्समा आन्सर लेख्नुपर्छ, 8 मार्क्सको आउँछ। र हाम्रो फर्मेट स्टाइल कस्तो हुन्छ? फर्मल हुन्छ। अब स्ट्रक्चर तपाईँलाई थाहा होला, जेनरली हामी semi block format or block format use गर्छौँ। अहिले स्क्रिनमा आइरहेको जुन स्ट्रक्चर छ त्यो ब्लक फर्मेट हो, जसमा हामी सबै कुरा लेफ्ट साइडबाट सुरु गर्छौँ। सबभन्दा पहिला हामीले सेन्डर्स एड्रेस लेख्ने, त्यसपछि डेट लेख्ने, त्यसपछि the editor लेख्ने, त्यसपछि न्युज एजेन्सीको नाम अर म्यागजिनको नाम लेख्ने जसको एडिटरलाई हामी लेख्दैछौँ र उहाँको एड्रेस पनि हाल्ने। त्यसपछि हामीले सब्जेक्ट लेख्ने, त्यसपछि हामीले salutation or greetings, dear sir, dear madam, respected sir, respected madam, ठिक छ, लेख्दा भयो, दुइटै पनि लेख्दा भयो, म्याम र sir, because we don't know editor gender. ठिक छ। त्यसपछि हाम्रो मेन बडी प्याराग्राफ सुरु हुन्छ, जसलाई हामीले चारवटा सब प्याराग्राफमा डिभाइड गरेको छ। ठिक छ। यसको डिस्क्रिप्सन हामी अगाडि डिटेल्स अगाडि बुझ्नेछौँ। त्यसपछि लास्टमा क्लोजिङ वर्ड्स अर सब्सक्रिप्सन लेख्ने हो। त्यसपछि हामीले सेन्डर्स नेम, जसले लेटर पठाउनु भएको छ। इक्जाममा जेनरली नाम आउँछ, आउँदैन भने XYZ कुनै नाम तपाईँले युज गरेर लेख्न सक्नुहुन्छ। ल, अब सेमी ब्लकमा स्ट्रक्चरमा के हुन्छ हेर्न सक्नुहुन्छ। सेन्डर्स एड्रेस र डेट हामीले राइट साइडमा लेख्ने हो, अरू सबै कुराहरू लेफ्ट साइडमा लेख्ने हो। ठिक छ। त्यसपछि फेरि लास्टमा हामीले सब्सक्रिप्सन र सेन्डर्सको नेम फेरि right hand side at the bottom लेख्ने हो। स्ट्रक्चर स्क्रिनमा आउँदैछ, हेरेर बुझ्नुहोला। Out of these two you can choose any one and write your answer. Mix नगर्नुहोला, दुईटामा कुनै एउटा युज गर्दा हुन्छ आन्सर लेख्नको लागि। स्ट्रक्चर कन्टेन्स मार्क्स, ठिक छ, ध्यान राख्नुहोला। अब हाम्रो बडी प्याराग्राफलाई बुझौँ। बडी प्याराग्राफको फर्स्ट पार्टलाई हेर्नु त, के भन्दैछ भन्दाखेरि express and highlight why you are writing this letter. यो लेटर तपाईँ किन लेख्दै हुनुहुन्छ त्यसलाई बताउने। ठिक छ। त्यसको बताउने तरिका भिन्न भिन्न फरकको हुनसक्छ, तर हामीले मेनली फर्स्ट प्याराग्राफमा यो हाइलाइट गर्ने। You must understand what you have to write. Question कस्तो पनि आओस्, तपाईँले यो कन्सेप्टलाई बुझ्नु भएको छ भने कि फर्स्ट पार्टमा के लेख्ने इजिली लेख्न सक्नुहुन्छ। त्यति चाहिँ तपाईँलाई याद हुनु पऱ्यो, बुझ्नु पऱ्यो तपाईँले। Okay, next is sub paragraph 2। त्यसमा हामीले के गर्नु पऱ्यो? रिजन्स र एभिडेन्सेस र प्रब्लम्स, च्यालेन्जेसलाई हामीले एक्सप्लेन गर्नु पऱ्यो, बताउनु पऱ्यो के को प्रब्लम छ, के को च्यालेन्जेस छ, के को इस्युज आउँदैछ, त्यसको एभिडेन्सहरू तपाईँले दिनु पऱ्यो। ओके, त्यसपछि हामीले सब प्याराग्राफ 3मा you can suggest some ideas and you know how to overcome that challenge or problem, त्यो कुरा तपाईँले यहाँ सजेस्ट गर्दा भयो। ल, एन्ड लास्ट पार्टमा पोलाइट रिक्वेस्ट गर्नु पऱ्यो। यो कुरा जसले हामीलाई प्रब्लम क्रिएट गर्दैछ, समाजमा प्रब्लम क्रिएट गर्दैछ, सोसाइटीमा प्रब्लम क्रिएट गर्दैछ, देशमा गर्दैछ, मानिसहरूलाई अप्ठ्यारो हुँदैछ, यो कुरालाई तपाईँले आफ्नो न्युज पेपरको माध्यमबाट सबैलाई बताउनुहोस्, सबैलाई जागरुक गर्नुहोस्, so that right action can be taken. ठिक छ? तपाईँले बस यो फ्लोमा तपाईँले लेख्नुभयो भने you will get 100% marks. ठिक छ? I hope you understood. पहिला हाइलाइट गर्ने किन लेख्दै हुनुहुन्छ, त्यसपछि रिजन र प्रब्लम एक्सप्लेन गर्ने, त्यसपछि some ideas or some things that you think can be taken steps to resolve that issue, and then लास्टमा हामीले पोलाइटली रिक्वेस्ट गर्ने कि यो म्याटरलाई पब्लिस गरिदिनु भनेर। ल, I hope you understood. यहाँसम्म मन पर्दैछ भने, मैले बताएको कुरा, सम्झाएको कुरा मन पर्दैछ भने प्लिज लाइक गरिदिनु होला। अब आउँछ किवर्ड्सको पालो। पालो अब प्रमोद खरेलज्यूको टिमको होइन, किवर्ड्स र फ्रेजेसको पालो आयो। ल, स्क्रिनमा आइरहेको किवर्ड्सहरूलाई युज गर्न सक्नुहुन्छ। जस्ट जोकिङ, कहिलेकाहीँ हल्का हल्का रमाइलो गर्नुको लागि I just try to change my voice, that is okay I guess. ठिक छ, माफ गरिदिनु होला नराम्रो लाग्छ भने। कहिलेकाहीँ म अलिकति मधेस प्रदेशको स्टाइलमा पनि बोल्छु, बिचबिचमा बोल्छु होला कहिलेकाहीँ, तपाईँले नराम्रो नमान्नु होला। Through the columns of your esteemed newspaper, I wish to draw attention. It is a matter of serious concern. I request the authorities to take immediate action. This issue affects the public at large. Something that is visible on the screen. यस्तो खालको किवर्ड्स र फ्रेजेस तपाईँले युज गर्न सक्नुहुन्छ कुनै पनि लेटर टु एडिटरको क्वेसन आयो भने, because we write generally about issues, challenge, problem, so you can use these keywords or phrases, or जुन तपाईँले आउँछ सजिलो तरिकाको त्यो पनि लेख्दा हुन्छ। There is no hard and fast rule कि यही लेख्नुपर्छ। This is just an idea that you can use. ल, हाम्रो कति साथीहरूलाई अलिक अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, so they can mug it up, रट्टा मार्दा भयो दुई चारवटा, ठिक छ, मग it up, so use गर्दा भयो। Otherwise you can use your brain to write it down. ठिक छ, अब आउँछ पोइन्ट्स कि 60% मार्क्स एटलिस्ट कसरी कभर गर्ने। सो 8 र मार्क्सको, 8 मार्क्सको, सरी 8 मार्क्सको क्वेसन आउँछ यसमा। 60% भनेको लाइक 5 मार्क्स, 4.5 मार्क्स कसरी ल्याउने भन्दाखेरि हामीले जहिले पनि स्ट्रक्चरलाई प्रपरली फलो गर्ने, आफ्नो टोन फर्मल राख्ने, च्यालेन्ज र प्रब्लमलाई राम्ररी एक्सप्लेन गर्ने, एउटा न त दुईवटा त्यसको कुनै उपाय, कुनै आइडिया, कुनै ठिक छ स्टेप्स लिएर त्यसलाई रिजल्भ गर्न सकिन्छ त्यसलाई सम्झाउने, त्यो कुरा लेखिदिने र हामीले के गर्ने भन्दाखेरि पोलाइट रिक्वेस्ट गरेर इन्ड गर्ने। तपाईँले यति गर्नुभयो भने 5 मार्क्स त आउँछ आउँछ। 8मा 8 ल्याउनको लागि के गर्नुपर्छ भन्दाखेरि you need to use some good vocabulary, you need to use compound, complex and simple sentence structure, सबै मिक्स गरेर लेख्दाखेरि you get 8 out of 8। ठिक छ, ओके। किनकि यस्तो आन्सरहरू कुनै पनि डाइरेक्टली चेक गरिँदैन सही हो कि गलत हो। चेक कसरी गरिन्छ? भोक्याबुलरी कस्तो छ, content related to the question छ कि छैन, होइन, स्ट्रक्चर प्रपर युज गरेको छ कि छैन, ग्रामेटिकल स्ट्रक्चरहरू ठिक छ कि छैन, यस्तो कुराहरू चेक गरेर फुल मार्क्स आउँछ। ठिक छ नि। So you can write simple but you have to write correctly, that is what. Okay, अब अगाडि बढौँ। अगाडि बढ्नुभन्दा अगाडि फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज लाइक गरिदिनु होला, ठिक छ, फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, ओके, अनि सेयर पनि गर्नुहोला, मन पऱ्यो भने कमेन्ट पनि हानिदिनु होला, केही छैन साथीहरू। ल, अब अगाडि बढौँ हामी। हाम्रो इक्जाम्पल आउँछ स्क्रिनमा, इक्जाम्पललाई पढौँ, बुझौँ र त्यसलाई सल्भ पनि गरौँ। ओके, तपाईँलाई भने मैले कि लाइक गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु नै भएको छैन, कसरी हुन्छ त हौ, गर्नुपर्छ नि। ल, जस्ट जोकिङ। अब आउँदैछ क्वेसन हाम्रो स्क्रिनमा, write a letter to the editor of a newspaper complaining about the problem of road accident in Nepal in about 200 words. सरल छ एकदम क्वेसन। रोड एक्सिडेन्टको सिचुएसनको विषयमा लेख्ने हो, ठिक छ, नेपालमा जुन भइरहेछ त्यसको विषयमा लेख्ने हो। कसलाई लेख्ने हो? एडिटरलाई लेख्ने हो। यहाँ न्युज एजेन्सीको नाम दिएको छैन, you can choose on your own and write it down, no problem. ल, एड्रेस पनि दिएको छैन, ठिक छ, सो आफूले लेख्दा भयो। अब हामीले सबभन्दा पहिला के गर्ने, स्ट्रक्चर अर फर्मेटलाई फिक्स गर्ने, सेमी ब्लक फर्मेट युज गर्ने कि कमेन्ट गर्नु होला, अर्को बिर्सेँ मैले, ला ठिक छ, कमेन्ट गर्नु होला। सो यहाँ सेमी ब्लक स्ट्रक्चर फिक्स गरेको छ हामीले, left hand side and then right hand side, right hand side, left hand side. ल, सो राइट ह्यान्ड साइडबाट सुरु गऱ्यौँ, आफ्नो एड्रेस अनि लेखेको डेट, त्यसपछि the editor, the Kathmandu Express, न्युज पेपरको नाम लेख्यौँ, काठमाडौँ र नेपाल एड्रेस दियौँ हामीले। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि आफ्नो सब्जेक्टलाई लेख्यौँ, Rising Road Accidents in Nepal। यसको विषयमा हामीले लेखेको छ भनेर उहाँले पढ्ने बित्तिकै बुझ्नुहुन्छ। Dear ma'am and sir, that is a salutation। त्यसपछि फर्स्ट प्याराग्राफमा हामी एक्सप्लेन गर्दैछौँ विषयमा कसरी के लेख्दैछौँ भनेर हामीले। So I am writing this letter to highlight the growing problem of road accidents in Nepal. Through your newspaper, I wish to draw attention of the concerned authorities to this serious issue. Okay, so लेख्दैछु के को विषयमा, जुन रोड एक्सिडेन्ट हुँदैछ त्यसको विषयमा, र तपाईँको न्युज पेपरको माध्यमबाट कन्सर्न अथोरिटिज जसले यो कुरालाई रेखदेख गर्नुहुन्छ, सल्भ गर्न सक्नुहुन्छ, कुनै स्टेप्स उठाएर यसलाई राम्रो बनाउन सक्नुहुन्छ नराम्रो सिचुएसनलाई, उहाँसम्म यो मेसेज पुर्याउन सक्छु भनेर भन्दै हुनुहुन्छ। ल, now next is हाम्रो बडी प्याराग्राफको सेकेन्ड पार्ट, जसमा हामीले एक्सप्लेन गर्दैछौँ रिजन र एभिडेन्सलाई। So the number of accidents has increased due to careless driving. Careless ड्राइभिङले भयो, जुन हाम्रो रोडको कन्डिसन पुवर छ त्यसले गर्दा एक्सिडेन्ट भयो, ट्राफिक रुल्सहरू जुन इन्फोर्समेन्ट लागू गरेको छैन त्यसले गर्दा भयो, ठिक छ। र यसको विषयमा बेला बेला न्युज पेपरहरूमा रिपोर्टहरूमा आइरहेको छ, एक्सिडेन्ट भयो, घटना भयो, यसो भएर, ठिक छ। अब यसलाई रिजल्भ गर्नको लागि के गर्न सकिन्छ भन्दाखेरि हामीले स्ट्रिक्ट रुलहरूलाई अप्लाई गर्न सकिन्छ, फलो गर्न सकिन्छ, ड्राइभर्सहरूलाई प्रपरली ट्रेन गर्न सकिन्छ, ठिक छ। रोड्सहरूलाई लगातार बारम्बार के गर्नु पर्यो, रिपेयर गर्नु पर्यो, अवेरनेस क्याम्पेनहरू चलाउनु पर्यो। सम आइडियाज यहाँ हामीले लेखेको छ यसलाई रिजल्भ गर्न यो इस्युलाई। ल, भेरी इजी, तपाईँले जस्ट थिङ्किङ प्रोसेसलाई आफ्नो शब्द सेन्टेन्सको माध्यमबाट एक्सप्लेन गर्ने हो। That is what English writing is about. It is about conveying the thought process of yours to other who is going to check your copy. ल, अब अगाडि बढ्ने हामीले लास्टमा हामीले उहाँलाई पोलाइटली रिक्वेस्ट गर्ने, पोलाइटली रिक्वेस्ट गरिदिएको छ, ठिक छ। इमिडिएट एक्सनको लागि प्लिज पब्लिस गर्नु होला फेरि पनि एकपल्ट भनेर, ल धन्यवाद दिनुभएको छ। अब यहाँ तपाईँले एउटा कुरा अझै एड गर्न सक्नुहुन्छ if you want. के एड गर्न सक्नुहुन्छ भन्दाखेरि यो जुन न्युज पेपरको एडिटर हुनुहुन्छ उहाँले वर्षमा 2, 3, 4 खेप यस्तो कुराहरू पब्लिस गर्नुहुन्छ जसले गर्दाखेरि अथोरिटीहरूले एक्सन लिनुहुन्छ र त्यसलाई रिजल्भ, त्यो सिचुएसन, त्यो प्रब्लम, त्यो इस्यु रिजल्भ हुन्छ भनेर तपाईँले यो कुरा पनि एड गर्न सक्नुहुन्छ if you want, ठिक छ। हालाकि मैले यहाँ गरेको छैन, ठिक छ, तर तपाईँले गर्दा हुन्छ। अन्डरस्टुड? अन्डरस्टुड? कमेन्ट गर्नुहोला अन्डरस्टुड this point, ठिक छ। उहाँलाई प्रेज गर्ने कि उहाँले यस्तो कुराहरू गर्दै हुनुहुन्छ, त्यही भएर उहाँलाई हामीले रिक्वेस्ट गरेको कि तपाईँ फेरि पनि यो पब्लिस गर्नु so that this issue can be resolve. ल, यति गर्दा हुन्छ। अब हामीले के गर्ने, योर्स सिन्सियरली लेख्ने, अभिषेक गौतम मैले नाम लेखेको छ, तपाईँले XYZ पनि लेख्दा हुन्छ, जुन क्वेसनमा दिएको छ त्यही नाम पनि लेख्दा हुन्छ। यहाँ मैले आफ्नो नाम लेखेको छ। ल, I hope you understood the topic. Complete answer जुन छ स्क्रिनमा आउँदैछ साथीहरू, राम्ररी हेर्नुहोला, बिस्तारै फेरि पनि एकपल्ट पढ्नुहोला। Revision always makes you a better human being, ठिक छ। ल, अब राम्ररी पढ्नुहोला, फेरि पनि अझै कुरा गर्नेछौँ, अलिकति धेरै होइन, अलिकति कुरा गर्नेछौँ। सो यो क्वेसनको complete answer of version 2 using little complex and high vocab words हामीले के गरेको छ भन्दाखेरि स्क्रिनमा लेखिदिएको छ, सरी लेखिदिएको छ जुन स्क्रिनमा आउँदैछ, पढेर बुझ्नुहोला। यसको explanation I will do later on in some other videos. ल, यो भिडियो लामो हुन्छ, यहाँसम्म तपाईँले कन्सेप्टलाई बुझ्नुभएको छ भने यो प्रोसेसलाई फलो गरेर आन्सर लेख्नुहोला, मार्क्स आउँछ। Just complex compound structure of the sentence and little high vocab if you use, you will get 8 out of 8. Otherwise you can easily score 5 or 6 marks. ठिक छ? Thank you very much. All the best again. Signing off, Abhishek Gautam.